नमस्ते एभ्रिवान, हजुरलाई फेरि पनि स्वागत छ हाम्रो अर्को नयाँ ब्लगमा। अहिले चाहिँ म माइत जानु लागि रेडी हुँदैछु होइन। म बिहानखेरि जानु आँटेको थिएँ, तर हिजो चाहिँ प्लान चेन्ज भएर अब हेमनसँग जानु आँटेको छु हो। अनि यहाँनिर चाहिँ मैले लुगा प्रेस गर्दैछु, प्रेस गर्नु आँटेको छु हो। अनि नानी चाहिँ सुतिरहेको छ, हेमन चाहिँ आउनुहुँदैछ, बाटोमा हुनुहुन्छ अरे। अब त छिट्टो लुगा प्रेस गर्छु अनि त्यहाँदेखि चाहिँ नानीहरू सुतिरहेको छ। म आफू रेडी हुन्छु, त्यहाँदेखि ऊ नानीलाई उठाएर चाहिँ फेरि नानीलाई पनि रेडी गर्छु हो। हामी चाहिँ रेडी भइसक्यो हो, अब निस्किनु आँटेको छु होइन। अनि आज त क्यारी ब्याग, मलाई क्यारी ब्याग भनेको यसलाई के भन्छ, क्यारियर भन्छ नि, यसमा चाहिँ हामी नानी बोकेको सजिलो हुँदो रहेछ मलाई होइन। अब त यसमै लान्छु अब त्यहाँनिर कहीँ जानु पऱ्यो भने। हेर्नु यहाँनिर टिङ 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 टिङ, मजा आयो छोरा, पायो कहाँ गयो छोरा, कहाँ गयो? अब त निस्केको होइन, पुरा टाइम भइसकेको छ हो। अहिले त हामी माटीगढा आइपुग्यौँ, त हामी जाँदैछौँ माटीगढा। माटीगढा त आमामा यसलाई फेरि अप्ठ्यारो भयो क्या हो, जुरुक्कै पुग्छ त। अहिले त माटीगढा पनि नयाँ भएको थियो, नयाँ एकदम नयाँ। के अरे कति दिनको बाद आउने मान्छेहरू त बिर्सिन्छ होला, यो म कहाँ आइपुगेँ भन्छ होला है। है अहिले चाहिँ हामी नक्सलबारी आइपुग्यौँ, पुग्न आँट्यौँ, पुग्यो होइन। अनि मेरो छोरा त मस्त सुतिरहेको छ। हामी चाहिँ फाइनली नक्सल कटेर चाहिँ लालपुल भन्ने जग्गामा पुग्न आँटेँ। अझ हामी घर पुगेर चाहिँ यहाँनिर केही खाँदैछौँ होइन, फाले मोमो, उयो मोमो सरी समोसा हो, किनकि हामीलाई कस्तो भोक लागेको थियो, आउनु टक्कै एक घन्टा लाग्यो नि हामीलाई।
चटपटे कसले भन्छ?
अनि चटपटे आउनु एक घन्टा लाग्यो नि हामीलाई। अनि बहिनीले नानी हेरिरहेको छ, राख्दैन नानीलाई बहिनी।
म खाएर नानी पक्रिन्छु अनि त्यसपछि तपाईँ खानु। म राख्नु चुप लागेर बस्यो भने ठिकै छ।
कस्तो मिठो भयो त्यो लुगा आउँछ, त्यो लुगा गर्दा उता त
त्यो मुनिको त्यो मुनि छ नि, त्यसको मुनि।
यहाँ बिल्ली
यो बिल्लीको त फेरि व्यवहारै राम्रो छैन हौ, मुखै हालिदिन्छ डाइरेक्ट।
मिठो पुरा।
मिठो छ। मैले पनि के छ के छ यस्तो पोल्किया जस्तो।
अझ चाहिँ म के भर्खर मासु लिएर आएको हो होइन, कस्तो ढिलो भयो हो, अहिले 8 बज्दैछ। लुगासुगा फेरेर हो, अनि अब चाहिँ भ्लग स्टार्ट गर्दैछु। फेरि अघि गर्ने अघि कति के के भयो देखाउनै पाएन होइन। यहाँ चाहिँ मेरो नानी सुतिरहेको छ हो। यहाँ चाहिँ हेमन ए बाउ चाहिँ नानीको रखवाली गर्दैछ, बडीगार्ड भनिरहेको छ हो। अनि आज चाहिँ हाम्रो बहिनी भोलि जान्छ भनेर चाहिँ भाउजूहरू हुनुहुन्छ यहाँनिर।
आज भेटघाट।
अनि भेटघाट रेखा भाउजू नि आउनुहुन्छ एकछिनबाट होइन। अनि यहाँ छ केटाकेटी आम्मो कहीँको यहाँ लक्की छ,
तिम्रो भाषामा भन न।
लोरेन लोरेन।
ए लोरेन लक्की भन्ने कस्तो मजा दिए कस्तो दिएला रिल्समा नि, कस्तो ए मलाई एक्टिङ पनि गर्नु आउँछ, मलाई रिल्स बनाउँछ आउँछ, कस्तो मजाले आउँदो रहेछ हौ भन।
कस्तो दामी आउँछ त, कस्तो राम्रो। कसले सिकाएको लोरेन?
कसले आएको है?
मम्मीले बनाउनुहुन्छ भनेर गरेको लाग्छ मैले बनाएको।
मलाई आउँदैन नि त बनाउनु, अनि यसलाई बनाउनु कस्तो राम्रो भएको छ नि, कम्ती भ्युज छैन त लोरेनको।
दामी भएछ रिल्स। अन्त हो हेरेँ त मैले। अनि अब भोलि कान्छी पनि जान्छ भने चाहिँ अहिले चाहिँ सानो भेटघाट होइन। अनि अहिले त बनिँदैछ यहाँनिर, भात पाकिसक्यो, यहाँनिर बनिन्छ चिकन। अनि यहाँ बहिनीले पापड उयो गर्दैछ, हाम्रो माइली बहिनीले चाहिँ पापड भुट्दैछ। आया
मेहन्दी मेहन्दी मेहन्दी।
अनि माइली बहिनी त भन्छु भने ठुलानी भन्छु बोलाउँदाखेरि, तर अब के उयो गर्नु भन्नु पऱ्यो भने चाहिँ माइली बहिनी भन्छु। यहाँ केटाकेटीहरू खेलिरहेको छ हौ। यहाँ हाम्रो काली बहिनी नुहाएर भोलि जानु लागि रेडी भएको होला नि नुहाइधुवाइ गरेर होइन। भाइ पनि
जाने हामी त भाइ पनि पुगिसक्यो।
भाइ नहुँदाखेरि त कस्तो उयो पो हुँदैछ, अर्कै लाग्दैछ। नभए त के अरे यस्तो गर यस्तै गर नै भनेर कति कराउनु त्यसलाई कराउँथ्यो हामी।
रुनै आँट्यो अब हाम्रो नि।
के रुन्छु म चाहिँ, हटाउनु एकछिन बस्छु, पुरा गलेँ म। अनि आज चाहिँ नि कस्तो अलिकति दिउँसो मैले बिहानदेखि भ्लग गर्छु, भ्लग गर्थेँ होला कि, तर नि नानी ज्वरो आएर कस्तो उयो भएको थियो क्या, मतलब त्यस्तो सिरियस होइन, हल्का हल्का ज्वरो आइरहेको थियो। त्यहाँदेखि यसलाई ध्यान दिँदा दिँदा मैले भ्लग पनि स्टार्ट गरिनँ। आज बिहानखेरि यो 4 बजीदेखि चाहिँ यसलाई ज्वरो आएको, त्यस्तो उयो त होइन, अब हल्का हल्का। अनि त्यहाँदेखि आउँदै जाँदै आउँदै जाँदै गरेर नि बेसी भएर त एकपल्ट नि 100 डिग्री अनि कति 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 पोइन्ट भएर चाहिँ मैले दबाई खुवाइदिएँ। त्यहाँदेखि चाहिँ अहिले त्यस्तो आएको छैन हो। र पनि कस्तो उयो हुन्छ नि म मेरो पुन्टुरेलाई टेन्सन लाग्छ नि हौ, ज्वरो ल्यायो भने। है बुढा, यहाँ चाहिँ रेखा भाउजू आइसक्नु भइसकेको छ हो। रेखा भाउजूको यो के अरे, रेखा भाउजूलाई देखेर कस्तो उयो गर्थ्यो नि त्यहाँनिर, पहिला बोल्थ्यो नि। चिसो हावा आएको, फ्यान बन्द गर्नु न हौ,
बन्द गरिदिउँ?
फ्यान बन्द गरिदिउँ भाउजू, फ्यान बन्द गरिदिउँ।
किन तिमीलाई गरम भएको, जाडो भएको?
होइन, उहाँको यस्तो हो नि त, अहिले बन्द गरिदिनु भन्नुहुँदैछ, अहिले मैले बन्द गरेँ भने एक सेकेन्ड पनि लाग्दैन, गरम भएर खोलिदिनु अब।
चिसो हुँदैछ। देखियो छोराले, देखियो पुन्टुरे, कता हेरेको? फोनमा हेरेको? ओइ जाऊ त।
आमालाई पुन्टुरी तर्को ए गर्दा हामी
कम्ती राम्रै भएको छैन है।
सन्चै भएन छ।
आमालाई त उयो गरिरहेछ।
नराम्रे मान्छे, नराम्रे मान्छे, हाँसौँ कि नहाँसौँ।
ऊ जस्तो भन्दै हेर्दैछु।
अहिले चाहिँ अनि हामी खाना खाँदैछु होइन, डाममै भुइँमा बसेर हो।
अदुवा
के अरे
अदुवा पो टोकेको छु।
मिठो
मिठो आफै पकाउँदै आफै मिठो।
यहाँ त खाएर मजाले खेल्दैछ हो।
लकी निम्बु ले।
बहिनी चाहिँ यहाँनिर ब्याग रेडी भइसक्यो होइन, आफ्नो रेडी चाहिँ सबै खाली पारेर चाबी लगाएको। हाम्रो बहिनीले त त्यसको लागि हतियार बनाउँदैछ, देखाइदिइहाल्नु त हतियार पुरा।
कस्तो जरुरत हुन्छ यसको। कोही बेला यस्तो रिस उठ्छ, चिलाउँछ कान, केही पाएन गममै हालिदिनु जस्तो हुन्छ।
त्यो लानुहुन्छ?
अह बेङ्गलोर लानु लागि कान चिलाउँछ भनेर यो कुखुराको पङ्खो बनाएको।
पाउँदैन नि त,
यसको फोन कभरमा पैसा होस् या नहोस्, या पर्समा पैसा होस् नहोस्, तर यो हुन्छ हुन्छ, त्यो पनि दुई तिनवटा।
कस्तो मजा आउँछ। तिन चारवटा स्टाइल स्टाइलको हुन्छ, बेसी चिलाउने यत्रोबाटै, कम्ती चिलाउने यत्रो माथिको राख्नुपर्छ।
म त बहिनीले
यो यसले दिएको दादाले ल्याइदिनु भएको कि त, यहीँ छोडेको थियो नि हामीले आधी लुगा, हुँदै लुगाहरू।
माथिको मैले लुगा मिलाइदिएको थिएँ नि त,
अँ त्यही भएर हामीले आधी राखेको थियो नि लुगा, यहीँ थाहा छ।
त्यही त ट्राई गर्दैछु।
अँ सुहायो त तपाईँलाई, सुहायो त,
लगाउनु भएन कस्तो राम्रो देख्यो। यो केमा सुहाउँछ भन्नु त, हल्का व्हाइट व्हाइट टाइपको प्यान्ट हुन्छ नि,
सुहायो पुरा।
उयो सर्ट पनि सुहाउँछ भेलालाई, त्यस्तै सर्ट लगाउँछ।
यो सर्ट पनि लगाऊ त, ए लगाऊ त, लगाउनु त।
यसलाई प्रेस गर्नुपर्छ।
जेन्टल जेन्टल।
कस्तो माथि छ नि लगाएको टाँक पनि।
ओ भएन तपाईँलाई हट प्यान्ट किन लगाउँदैन त कहिले?
के
हट प्यान्टहरू
ऊ बल्ल बल्ल जिन्स लाउनु थालेछ, बल्ल बल्ल जिन्स लाउनु थालेछ, नभए
बक्सर
बक्सर होइन, जिन्सको प्यान्टहरू हुन्छ नि हाफ दामी
त
हातको हाफ, त्यो त म ठन्डीमा लाउनु सक्छु, यतिमा त लाउँदिनँ म, चिसो मौसम आउँछ नि त्यतिखेर।
हाफ हाफ।
बुझेन।
अहिले सर्ट्स हौ, सर्ट्स त्यतिको हुन्छ नि जिन्सको सर्ट्स।
त्यही त भनेको होइन, जे पनि हो जिन्सको त मलाई त्यो बेसी मोटो हुन्छ, जस्तो यो हेर्नु, यो अब बेसी मोटो भयो कि मलाई
अनि ठन्डामा पनि लगाउनुहुन्छ हाफ चाहिँ?
मोटो लुगामा हुन्छ।
अब अलिक हल्को चाहियो कि लुगाले जिउमा बेसी। अहिलेको टाइममा जस्तो गर्मी छ नि, लुगा जिउमा नथाहा होस् क्या, लुगा लगाइरहेको छु भनेर थाहा नहोस्, यस्तो लुगा लाउनु पर्छ अहिले।
ल यो सर्ट ठिकै हो तपाईँलाई त, अस्ति
अस्ति यो हुँदैथ्यो, लुज हुँदै थियो, अहिले पनि अलिअलि लुजै हुँदैछ।
होइन अर्को भूत
होइन होला है।
होइन, ऊ आफ्नो हतियारले उसको त्यो उयो गर्नु थाल्यो, कान बिरबिर गरेको होइन।
बहिनीले ठिकै हुन्छ,
ए मजा आउँदैछ। टेस्ट गर्दै राख्नु पऱ्यो न, कस्तो कुन चाहिँ राम्रो छ।
होइन यो बहिनीले ठिकै हुन्छ। सर्ट त मेरोमा कति यस्तो भयो अब मलाई ठिकै लाग्छ
छोड्नु न एकपल्ट।
छोड्नु त एकपल्ट, छोड्नु न, छोड्नु न, पछि पछाडि हात छोड्नु न भनेको।
होइन, यस्तो के
ऊ यस्तो देख्यो, क्रिस थ्री जस्तो देख्यो।
मुझे सब दिखाई दे रहा है। म चश्मे की जरूरत नहीं है मुझे।
कस्तो हाँस उठ्दै क्या।
जादु जादु।
नानीहरूतिर बाबाले के गर्दैछ?
अनि तपाईँहरूले लाउनुहुन्छ नि जिन्स र यस्तो सर्टहरू, मैले पनि सिलगढीमा आफ्नो फ्ल्याट छ।
यो सर्ट अब मेरो छोरा सुत्छ दुधु खाएर। आज राम्रो सर्ट लगाएर चाहिँ एकदम ह्यान्डसम भएर छ हो, खुट्टा देख्यो मेरो।
मैले त भनेको कि अलिअलि काम थियो त्यो फ्ल्याटमा।
फेरि मलाई फेरि उता ससुरालीमा भन्छ नि फेरि।
बुढी त सुतिसक्यो कि, तर हामी बाबा छोरा एकदम जागिरहेको छु। दुईजना छोराले एकदम चिङ्गिँदै बसिरहेको छ हो। के बसिरहेको छु हामी दुईजना। अब यो हामी दुईजना एकछिन गफ गर्छौँ, किनकि अब उसले त अहिले बुझ्दैन मजाले हो, तर के के गफ हुन्छ हाम्रो दुईजनाको। है छोरा, बेटा हो, गोले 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 गोले। मम्मी सुतु सुतु गरे। अनि हुन्छ एभ्रिवान, सबैजनाले गुड नाइट, शुभरात्रि। अब भेटौँ अर्को ब्लगमा। भोलि बिहान त बहिनी जानुहुन्छ हो, अनि भोलि बिहान भेटौँ। Bye bye everyone.